यो गुफा के यहाँको बुढी चौरको पानी हेर्नु त कस्तो छ क्या। सक्नुहुनेछ थेट यस्तो खत्तम रोड छ नि यार, थेट माथि माथि झन् तपाईँलाई देखाउनै पाएन है हामीले रोडै, यस्तो खत्तम रोड छ, मोटो भ्लगिङ गर्नै मन लागेन। सो हेलो गाइस, नमस्ते, कस्तो हुन्छ तपाईँहरू? आशा गर्दछु राम्रो हुन्छ होला। म चाहिँ तपाईँहरूको प्यारो आरुष भ्लग आज फेरि एउटा नयाँ भ्लगको साथ तपाईँसँग आइसकेको छु। र आजको यस भ्लगमा चाहिँ हामी हेटौँडाको अहिले मोस्ट भाइरल प्लेस बुढी चौर जाँदैछौँ आफ्नो केही साथीहरूसँग र त्यहाँको केही झलकहरू अथवा क्लिपहरू तपाईँहरूलाई देखाउने नै छु, भ्लगमा बनिराख्नु होला।
है।
हेलो गाइस,
सुरल च्याप्दै सुरल दिएर पनि
सो अहिले हामी बुढी चौर आइसकेका छौँ। बुढी चौर अघि बाटो चाहिँ खतरनाक थियो, अनि त्यही भएर अघि बाटोको भिडियो चाहिँ बनाएनौँ हामीले।
लड्यो।
सो चाहिँ अहिले गुफा जाँदैछौँ होइन, यताबाट। यो हाम्रो यो सिन चाहिँ यस्तो छ। यहाँबाट हामी साथीहरू तिनजना छन्, यहाँबाट हामी गुफा जाँदैछौँ। गुफा बाटो बिग्रेर चाहिँ मैले मोटो भ्लगिङ चाहिँ गरेको छैन। बुढी चौर यसो हल्का घुमाइदिने हो तपाईँहरूलाई होइन। म चाहिँ पहिला एकचोटि आएको थिएँ, यतै यहीँसम्म आएको थिएँ, माथि पुगेको थिएन पाथिभरा मन्दिर। आज पाथिभरा मन्दिरसम्म पनि पुग्नुपर्छ होइन। अगाडि झर्ना छ, झर्ना तपाईँलाई देखाउँछौँ, त्यहाँको गुफा देखाउँछौँ, यस्तै यस्तै कुराहरू अब देखाउँदै जान्छौँ। ल गाइस, गुफा चाहिँ आइसक्यो।
यतातिर बस्नुहुन्न क्या, माथि लम्मै आउँछ। पानी रसाइराखेको छैन।
जाउँ जाउँ, केही छैन, तर के आएकै चित्त।
तल हेर्नु कि माथि हेर्नु? माथि हेऱ्यो भने माथि कसरी किन हेर्न भनेको यो होला डर, तल आउँछ सरको होला नि डर।
सरको
तल नि हेर्नु पऱ्यो, माथि पनि हेर्नु पऱ्यो होइन।
होइन, दुईटातिर हेर्नु। अघि म तलतिर हेरेँ भने त्यस्तो हुँदैन थियो नि।
गुफा आइसकेको छ।
ए पहिला त मान्छेहरू थियो यार, कोदालो नि।
यो गुफा के यहाँको बुढी चौरको पानी भगवान्हरू हुनुहुँदो रहेछ यहाँ होइन। भर्याङ रहेछ नि त माथिसम्मको, माथिसम्म भर्याङ छ। यता चाहिँ तपाईँहरूको अब गुफा छ, यता एक गुफा भन्दा होइन, सरी झर्ना, यस्तो झर्ना हेर्नु त कस्तो छ क्या, खतरा झर्ना छ क्या गाइस यो भने। यो चाहिँ यति थियो होइन गाइस, यहाँबाट सिन पनि बबाल बबाल आउँछ होइन। अब यो घुमेर अब हामी निस्किसकेका छौँ, माथि पाथिभरा जानेछौँ। ट्रेकिङ गर्नुपर्छ अरे पाथिभरा जान। पहिले चाहिँ म यतिमै आएर फर्केँ हो, ट्रेकिङ गर्नुपर्छ अरे। अब ट्रेकिङ गरेर पाथिभरा जानुपर्छ। पाथिभरा मन्दिर जाँदैछौँ हामी होइन। बाटो लास्ट खत्तम छ यार, आउने बेला नि खत्तम बाटो भएर भिडियो बनाउनु पाएन, मोटो भ्लगिङको अहिले बनाउनै पाएको छैन। यस्तो खत्तम अफ रोड छ यार, थैट। हेर्नु यहाँ म चाहिँ अलिक छिटै भएछु, साथीहरू पछाडि आउँदैछन्, अनि एकछिन कुर्दैछु म। यो हातहरू डढ्छ भनेर ज्याकेट लगायो, गर्मी भइरह यार, यो हुस्से पनि आउनु जानु के के भइरह। यस्तो छ अहिले, यसरी बसिरहेको छु म। तेल पनि कस्तो खान्छ बाइकले अहिले त, के भन्नु। अब यहाँबाट हामी चढ्छौँ पाथिभरा दिव्यधाम यो बाटोबाट।
हिके ओ हिके ना भन्ने हो क्या।
यहाँबाट अब चढ्छौँ बिस्तारै बिस्तारै। ल हेलो गाइस, हेर्न सक्नुहुन्छ मुखैले कस्तो भएको छ यार, चढ्दा चढ्दा ठाडै ठाडो उकालो छ, सानो ट्रेक, ठाडो ठाडो उकालो क्या, सिधै सिधा।
राङटिङ।
थाकिसक्यो। कति एक घन्टा जति लाग्छ यार माथि चढ्न, एक घन्टामा अब के के हुन्छ। हैट, सब भइसकेका छन्। हैट हैट,
यस्तो चल्दैन।
सबजना थाकिसकेको छ यार खै।
चलेन जुत्ता चलेन डाउनलोडवाला हाल्छ पैसा पनि थाहा छ
सो ल गाइस, फाइनली हामी चाहिँ पुगिसकेको छौँ यो पाथिभरा माताकोमा। थैट, यस्तो भयो यहाँ चढ्दा त आज। यो थाकिसक्यौँ हामी त।
भैरव डाँडाको पट्टि त्यहाँ बस्ने ठुलै भयो नि त।
हैट, यस्तो। ल गाइस, यही हो अब पाथिभरा
उयो यो पोन्डकोले झ्याउँदैन पोन्डको यिनीहरूले जुत्ताको मोजा निकाले यसरी
होइन। अब यहाँ दर्शन गरौँ अनि दर्शन गरेर अब तल्लोतिर जानुपर्छ। लास्ट थाक्यो अब त्यहाँ चिया सिया खानु पर्छ अनि चिया खाएर तल जानुपर्छ है त। ल अब तपाईँलाई हामी के गर्नु, तल भेट्ने कि बिच बाटोमा नि भेट्ने। ल गाइस,
2 बजी पानी पर्छ भन्थ्यो त्यो अङ्कलले तलको है। ठ्याक्कै 2 बजे पानी पर्न थाल्यो।
पानी पऱ्यो, मैले वाटर प्रुफ ज्याकेट लिएर आएको छ।
तिम्रो वाटर के गर्छ वाटर
वाटर प्रुफमा जाने अब।
भिजिहाल्छ नुफ्रुकै
हैट, अब फर्किँदैछौँ हामी यहाँबाट। सिमसिम पानी पनि पर्दैछ।
नपरोस् पानी भन्छ है तल पुग्नु झन्।
अब छिटो छिटो हिँडेर गइहाल्नुपर्छ। अझै छ कति बिच बाटोतिर आयो क्या।
तर हामीले रेडबुल मात्रै किन्नु भन्ने चाहिँ है त्यो खेर जान्छ, त्यो सब खेर जान्छ है।
सो हेलो गाइस, चाहिँ हामी घरतिर लाग्दैछौँ। बाटो त हेर्न सक्नुहुनेछ थैट, यस्तो खत्तम रोड छ नि यार। थैट, माथि माथि झन् तपाईँलाई देखाउनै पाएन है हामीले रोडै। यस्तो खत्तम रोड छ, मोटो भ्लगिङ गर्नै मन लागेन। खालि त्यो हल्ला हल्लै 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 के हेराउनु, बाइक त ध्वस्तै भइसक्यो, कति खर्च आउने हो। अब यहाँबाट भैँसी निस्किन्छौँ हामी। यता यस्तो यस्तो भ्यू छ होइन। अब तपाईँलाई भैँसीतिरै गएर भेटौँ कि।